हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali recipe and blog. आज फेरि म हजुरमाझ एकदमै स्वादिलो र एकदमै मिठो खालको भिटामिनयुक्त ब्रोकाउली र यो मटरको सब्जी बनाउन गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो छ र खाँदाखेरि पनि एकदमै मिठो र एकदमै हेल्दी पनि हुन्छ। अहिले चाहिँ यो जाडो मौसममा ब्रोकाउली र यो मटरको चाहिँ सिजन भएकोले हामीले बनाएर खाँदा चाहिँ हेल्दी पनि हुन्छ र यसमा एन्टिअक्साइड र प्रशस्त मात्रामा चाहिँ फाइबर हुन्छ, जसले चाहिँ हाम्रो शरीरलाई एकदमै राम्रो र हेल्दी बनाउँछ। त्यही भएर हामीले बेला बेलामा खानुपर्ने हुन्छ। अब ढिला नगरी यसलाई बनाउनतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले ब्रोकाउलीलाई लिएको छु, मसिनो गरेर कटिङ गरेर मजाले पखालिसकेको छु। अनि त्यसपछि हरियो मटर, यसलाई चाहिँ मैले मजाले धोएर लिएको छु। अनि लसुन अदुवाको पेस्ट, टमाटर, हरियो धनियाँ, हरियो लसुनको पत्ता, अनि यहाँनिर मसिनो गरेर कटिङ गरेको प्याज, एउटा खोर्सानी, यति सामग्री राखेर एकदमै मिठो खालको सब्जी बनाउँछु। अब चाहिँ बनाउनुतर्फ जाउँ। बनाउनको लागि यहाँनिर मैले कराईलाई तताउन राखेँ। कराई पनि तातिसकेको छ। अब यसमा चाहिँ मैले तेललाई राख्छु। तेललाई तात्न दिने। तेल तातिसकेको छ। मैले यहाँनिर मेथीलाई राखिदिएँ। अब मैले प्याजलाई पनि राखिदिएँ, हरियो खोर्सानी, अनि त्यसपछि यो हरियो लसुन पनि।
Pasta I love you, pasta I love you, I
अब चाहिँ यसलाई राम्रोसँग फ्राई गर्ने। यहाँ चाहिँ प्याज र लसुनको पत्ता यतिको फ्राई भइसकेपछि अब मैले यो मटर दानालाई राखिदिएँ। त्यसपछि चलाइदिने। अनि यो ब्रोकाउलीलाई पनि राखिदिएँ। अब यहाँ मैले बेसारलाई राखिदिएँ। बेसारलाई राखेर राम्रोसँग चलाइदिने। अब मैले स्वादअनुसार नुनलाई पनि राखिदिएँ। अब चाहिँ यसलाई छोपेर पकाउने। अब यसलाई चाहिँ एकपल्ट चेक गरौँ। अब मैले यो अदुवा लसुनको पेस्टलाई राखिदिएँ। त्यसपछि जिरा धनियाँको पाउडरलाई पनि राखेँ। राखेको कुरालाई एकदमै राम्रोसँग मिक्स गर्ने। फेरि पनि यसै गरी छोपेर पकाउने। यसलाई चाहिँ फेरि पनि चलाइदिउँ। यत्तिको भइसकेपछि चाहिँ अब मैले यहाँनिर मसिनो गरी कटिङ गरेको टमाटरलाई राखिदिएँ।
मलाई चाहिँ यो ब्रोकाउली एकदमै मनपर्छ। अहिले चाहिँ यो जाडो मौसममा यो यसको सिजन पनि हो र यसमा चाहिँ प्रशस्त मात्रा हुन्छ, त्यही भएर हामीले बेला बेलामा खानुपर्छ। यो फाइबरयुक्त हुन्छ, हाम्रो शरीरलाई चाहिने फाइबरको मात्रामा चाहिँ प्रशस्त हुने भएकोले यो चाहिँ बनाएर खानुपर्छ। यसलाई फेरि पनि एकपल्ट चलाइदिउँ। अघि राखेको टमाटर चाहिँ मस्तसँग लपक्क भएर पाकिसकेको छ। अनि ब्रोकाउली र यो मटरको सब्जी पनि पाकिसक्यो। एकदमै छिटो र एकदमै मिठो तरिकाले यसरी बनाएर खान सकिन्छ। अब यो रेडी भइसक्यो। अब यहाँ चाहिँ मैले माथिबाट हरियो धनियाँलाई राखिदिन्छु। एकदमै स्वादिलो हुन्छ हरियो धनियाँलाई पनि राखेर बनाउँदा। अब चलाइदिउँ फेरि। अब चाहिँ रेडी भयो। यहाँ चाहिँ एकदमै खाउँ खाउँ लाग्ने तरिकाको ब्रोकाउली र मटरको सब्जी बनेर रेडी भइसकेको छ। यहाँ चाहिँ मैले सब्जीलाई यसरी सर्भ गरेको छु। एकदमै स्वादिलो भएको छ। एकदमै छिटो मिठो बनाएर तयार हुने एकदमै हेल्दी खालको सब्जी हामीले सजिलैसँग बनाउन सकिन्छ। यसलाई चाहिँ हामीले रोटीसँग, ढेँडोसँग, खानासँग जेसँग खाए पनि एकदमै मिठो हुन्छ। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो र युनिक रेसिपी हजुरहरूमा आउने छ। आजलाई भने मैले यो भिडियोलाई यहीँ एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.